Hello guys, good morning everyone. र आजको यो ब्लगमा तपाईँले देख्न सक्नुहुन्छ कि आज 31 अक्टोबर 2025 को दिन आन्ध्र प्रदेशको साइक्लोनमा जुन चाहिँ साइक्लोनले गर्दाखेरि जुन चाहिँ यता पनि इफेक्टद्वारा पानी हिजो बेलुकादेखिको परेको होला, अझै पनि पर्दैछ। यस्तो डरलाग्दो हेर्नुहोस् त ल, बाफ्रे बाफ। पर देख्न सक्नुहुन्छ बालासनको पहिरो पहिलाको बादलहरू यसरी लाग्दैछ। बिस्तारी बिस्तारी बादलहरू सबै जङ्गलबाट निस्किएको जस्तै छ। हेर्नुहोस् त बाफेहरू। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो रोड पनि पानी परिरहेको छ मजाले। यस्तो छ आजको वेदर अपडेट चाहिँ साथीहरू। र आज हामी घरमा चाउमिन खाँदैछौँ। मेरो वाइफले बनाइदिनु हुँदैछ चाउमिन। र तपाईँहरूलाई म देखाउन चाहन्छु हाम्रो प्लान्टहरू, हेर्नुहोस् होला है। यो प्लान्ट दामी भएको छ नि। यो चाहिँ अलिकति सानो छ। र यहाँ हामीले धुप्पीहरू रोपिरहेको छौँ। धुप्पीहरूमा चाहिँ एक दुईवटा चाहिँ ब्राउन भइसकेको छ। हिजो अस्ति मल फेरेको है, मजाले मिक्स गरेर। यहाँ चाहिँ अलिक ठुल्ठुलो प्लान्टहरू छ, मजाले राखिरहेको छौँ प्लान्टहरू। यो मनी प्लान्ट हिजो अस्ति मिलाएको, अब यसलाई टाइम लाग्छ, यसमा डोरीहरू लाउनु बाँकी छ वरिपरि। ह्याङ्गिङ प्लान्टहरू योपालि अलिकति यस्तै भइरहेको रहेछ है। निकै साल बाद घर आउँदाखेरि यस्तै हुँदो रहेछ साथीहरू। यो सबै कोरोनाको टाइममा बनाएको, कोभिडको बेलामा, जोसको बेलामा। र यो चाहिँ हाम्रो कम्युनिटी हल हो, 3 नम्बरको, देख्न सक्नुहुनेछ। पानी चाहिँ एकदमै हिजैदेखिको बेलुकादेखिको पर्दैछ। आमामामा, 12 घन्टाभन्दा निकै ज्यादा भइसक्यो नि पानी परेको त, 24 घन्टा पर्ला जस्तो छ। हेट। यो चाहिँ हाम्रो गाडी हो। यहाँ चाहिँ यस्तो हुँदैछ साथीहरू, पानी परेर हेर्नुहोस् त हालत। बादलले यस्तो ढाकिसकेको छ खरसाङलाई। यो चाहिँ तपाईँको खरसाङको नजारा हो है, खरसाङ 3 नम्बर गाउँको हाम्रो नजारा देख्न सक्नुहुनेछ। यस्तो भइसकेको छ पानी परेर। हेर्नुहोस् नि, पानीले त खतम पार्यो नि। र यहाँ आखिरले टिभी हेर्नु हुँदैछ देउसीको। आखिर हेर्नुहुँदैछ देउसी। यो चाहिँ हाम्रो आखिरको बेडरुम हो साथीहरू। यहाँ चाहिँ हाम्रो मामको बेडरुम हुने गर्थ्यो। माम बित्नु भएको 1 साल भइसक्यो साथीहरू। र आजको वेदर अपडेटमा चाहिँ यति नै छ साथीहरू। यो चाहिँ हाम्रो उकालो जाने बाटो हो है, उकालो जाने, ग्राउन्ड फ्लोरमा जाने। अहिले चाहिँ हामी ग्राउन्ड फ्लोरको मुनि छु साथीहरू। र हामीले वासिङ मसिनमा अहिले फिलहालमा लुगा धुँदैछौँ। पानी परेर पनि के गर्नु, धुनै पऱ्यो। अब फ्लाइट 5 तारिकको छ, त्यही भएर धुनुपर्छ। वाइफाई त अन थियो त हौ।
यसलाई आइफोनलाई कसरी फोन रिस्टार्ट गर्छ है?
तपाईँहरूलाई एउटा म एकदमै दामी चिज देखाउन गइरहेको छु है साथीहरू। त्यो चाहिँ अब मेरो वाइफले क्लाइन्टको घरमा चाहिँ अब उसको ले जहाँ काम गर्छ है, उहाँको घरमा चाहिँ देखेर उसले एउटा आइडिया पाएर चाहिँ उसले त्यो बनाएको रहेछ नि त। बनाउनु कस्तो दिनको भन्दै थियो, त्यही भएर तपाईँहरूलाई देखाउँ भनेको। पहिला लाइट अन गर्छु है साथीहरू, हेर्नुहोस् है। लाइट अन गर्छु मजाले। र पहिला सुरु म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो मामको फोटो जो बित्नुभयो। र यहाँ छ हाम्रो माम आखे र मामको दाजुको फोटो। यहाँ मामको दाजु हुनुहुन्छ, सिलगढीमा हुनुहुन्थ्यो है, एक्स आर्मी, उहाँ पनि बित्नुभयो। मामभन्दा 3 महिना बाद बित्नुभयो, माम बित्नुभन्दा 3 महिना अगाडि बित्नुभएको बिचरा। अन्त यहाँ चाहिँ हाम्रो आखे र माम हुनुहुन्छ है। तपाईँहरूलाई म सबसे दामी चिज चाहिँ अब त्यस्तो दामी त नहुनु पर्ने, तर पनि अब आइडिया चाहिँ मेरो वाइफले लगाएको चाहिँ हेर्नुहोस् है, यो मनी प्लान्टलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ, टक्कै टाँगेर यसमा टाँगेको थिएँ, फेरि निस्किसक्यो। यहाँ माथि टाँगिरहेको छ है। यसलाई चाहिँ तेर्सै त्यसो प्रकारले चाहिँ एकदमै राउन्ड गर्नु भनेको छ। यस्तो राउन्ड गरेको भने चाहिँ राम्रो देख्छ अरे नि त। एउटा क्लाइन्टको घरमा देखेको थिएछ। यो फुल हिजो हामीले सिलगढीबाट ल्याएको, यो अस्ति आर्टिफिसियल फुल एकदम मजाको रहेछ, डेकोरेसनमा देख्ने टाइपको है। र यति नै हो आजको एकदमै छोटो छरितो नजानेको है, एकदम फर्स्ट भ्लग भनौँ न। र यो बाहिर ग्राउन्ड साइडको हेर्नुहुन्छ तपाईँले पानी परेको नजारा साथीहरू, यस्तो छ है हालत नजारा। त्यो यस्तो भइरहेछ पानी परेर, हेर्नुहोस् त साथीहरू, ग्राउन्डको हालत त यस्तो छ नि। र यति चाहिँ सुविधा छ हाम्रो गाउँ बस्तीमा चाहिँ, यस्तो नाला बनायो भने चाहिँ ढुक्कै हुने रहेछ, पानीहरू साइडबाट बग्ने है। यो पहिला बनाएको 100 डेजमै, एकदमै पुरानो हो। यसरी मजाले बग्दो रहेछ है। यस्तो हुनु चाहिँ जरुरी रहेछ, यदि बाटोलाई बचाउनु छ भने, पहाडलाई बचाउनु छ भने यस्तो चाहिँ जग्गा जग्गामा हुनुपर्ने रहेछ। हुन त अहिले अब निकै जग्गा भइसकेको होला, तर यो एकदमै पुरानो हो। यस्तो छ है साथीहरू। अब तपाईँहरूलाई म अब यहाँ माथिबाट पनि लान्छु है देखाउनु नजारा, पानी पर्दाखेरि कस्तो चाहिँ देखिन्छ। यो चाहिँ हाम्रो घर अगाडिको रोडको नजारा हो है। फिलहालमा यस्तो छ। यहाँबाट हेर्नुहोस् तपाईँको इसी देख्नुहुन्छ, इगल क्र्याक खरसाङमा। त्यो चाहिँ यो चाहिँ खरसाङको इगल क्र्याक हो। पानी पर्दाखेरि चाहिँ यस्तो नजारा छ साथीहरू। यो चाहिँ कम्युनिटी हल अघि देखाइसकेको है। हेर्नुहुनेछ तपाईँहरूलाई। यो अघिको बाटो हाम्रो उकालो चढ्ने यहाँ भेट्छ है। यो चाहिँ ग्राउन्ड फ्लोरमा आउँछ। फिलहालमा यस्तो भइरहेछ हाम्रो घरको हालत, पानी परेर पनि अब भनौँ कि यस लुगाहरू सुकाइरहेको छ यतै पानी परेर भित्र नै। र अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू उकालोको नजारा। सबसे डाँडामा गइकन गाउँलाई देखाउन चाहन्छु म, कतिको मजाको चाहिँ देख्छ क्या यहाँबाट।
देख्न सक्नुहुन्छ तपाईँहरूले गाउँको नजारा। अब गाउँको नजारा देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल शानदार नजारा छ है साथीहरू। टक्कै है, टक्कै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो करबिर हो, यसलाई सायद ठुलो पातले भन्छ होला। यो चाहिँ ठुलो पातले करबिर हो। सो उतापट्टि चाहिँ सानो पातले करबिर छ फाटकको मुनिपट्टि। र डाँडाबाट नजारा चाहिँ यत्तिको छ है साथीहरू, हेर्नुहोस् है। यो हो पहाडको, यसलाई ब्युटिफुल नजारा भनौँ न, अब एकदमै मन पराउनु खोज्ने सबैले है, रुचाएको अब यही नै हो, सबैले मन पराउने भनेको। तर अहिले घाम नभएको कारणले गर्दा त्यस्तो राम्रो त देखिदिएको छैन, तर पनि अब पानी पर्दाको नजारा हेरिराख्नुहोस्, यस्तो हुँदो रहेछ पानी पर्दा चाहिँ, यस्तो हुँदो रहेछ है साथीहरू। ल ल त्यहाँदेखिको यो तलको चाहिँ अम्बटे देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले अम्बटेको ग्राउन्ड देख्नुहुँदैछ, यहाँ देख्नुहुँदैछ तपाईँले। यसलाई के भन्छ, यो डोको जस्तै सेपमा भयो होला। पहिला त हामीले डोको गाउँ पनि भन्थ्यो, तर यसको नाम अर्कै छ, मुखमा आएन है, थाहा चाहिँ छ। यो अम्बटेको फ्याक्ट्री देख्नुहुँदैछ तपाईँहरूले। जुम नभएको कारणले गर्दा चाहिँ मैले देखाउन सकिनँ जुम गरेर। र हाम्रो प्लान्टको हालत एकदमै खराब भइरहेछ नि साथीहरू, यस्तो भइरहेछ। यो चाहिँ यसलाई ब्रह्म अस्त्र के के भन्छ, ब्रह्म कमल के के भन्दो रहेछ। एउटा ल्याएको अहिले पुरा भइसकेको छ फिज्जेर, यस्तो छ साथीहरू। सबै कोभिड-19मा गरेको काम हो। कोभिड-19मा चाहिँ हामीले निकै रोपाइँ गरेको थिएँ। अहिले त निकै चेन्ज पनि भयो, किनभने हामीले ग्रिन हाउस पनि बनाएको थियो है। यो चाहिँ छिसम कोठा छ साथीहरू। अहिले दियो बल्दैछ है। अघि दाजुले पूजा गर्नुभएको थियो, मेरो दादाले। म पनि गर्छु बेलुकातिर, या फिर मैले टाइम पाउँदा म गर्छु, दादाले टाइम पाउँदा दादाले गर्नुहुन्छ है। यस्तो भएर साथीहरू, फुलको हालत हेर्नुहोस्, पानी परेर यस्तो भएको हो। पानी परेर भन्दा पनि पहिलादेखिकै यस्तै हो, तर अहिले यस्तै भइरहेछ। अब के गर्नु, घरमा आउने टाइम पाउँदैन। एक दादा खालि, दादा र आखे खालि हुनुहुन्छ अहिले फिलहालमा, त्यही भएर दादालाई पनि साह्रै पर्छ, समाज हेर्नुपर्छ त्यसले। र यो पानी चाहिँ खुल्ला भइरहेको रहेछ, यसलाई जोडिदिन्छु अब म। हाम्रो पानी चाहिँ यस्तो खालको हुन्छ कि हामी चाहिँ अब गाउँ बस्तीमा चाहिँ त्यही हो, मिलेर बस्यो भने एकदमै राम्रो हुन्छ क्या। गाउँ बस्ती होइन, कुनै पनि ठाउँमा मिलेर बस्यो भने सबै सपोर्ट पनि मिलेरै पाउँछ भने जस्तै हो क्या। कर्म भनेको त्यही हो। यो पानीको पाइप टक्कै आउँछ है, एक लाइनबाट हाम्रोमा टक्कै भरिन्छ, हाम्रो ट्याङ्की टक्कै हामीले अर्को कनेक्सन गरिदिन्छ उतापट्टि, उता कर्णादीहरूकोमा, ताकि टक्कै त्यहाँ पनि भरियोस् भनेर ट्याङ्की है। कोही बेला त्यहाँको पानी सुक्छ र कोही बेला हाम्रो पानी बिग्रिँदा अब उहाँहरूले पनि बनाइदिन्छ। त्यही हो कर्म भन्ने चाहिँ, राम्रो काम गर्नुपर्छ, राम्रै हुन्छ आफूलाई पनि। अब यो पानी टक्कै जोड्ने हो। हुनु त अहिले पानी त्यहाँ पनि पुरै भरिएको होला है। यो पानी आएको चाहिँ हाम्रो यता मन्दिरबाट आएको हो। यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ सायद। यो जुन चाहिँ देख्नुहुँदैछ त्यसको उतापट्टि चाहिँ हाम्रो ठुलो मन्दिर छ है। त्यो मन्दिरमा चाहिँ सेतीदेवी मन्दिर भन्छ। त्यहाँबाट चाहिँ पानीहरू पहिलादेखिकै आएको, भुइँको अब सफा पानी, चोखो पानी। त्यो पानी हाम्रो गाउँको सबैले चलाउँछ है। एकदमै चोखो पानी हो, प्रशस्त। त्यही मनपर्छ मलाई गाउँ बस्तीको चाहिँ पानी चाहिँ हामी एकदमै चोखो है। ल यो पाइप चाहिँ लगाइदिइहाल्छु। ल पानीको पाइप पनि लगाइदिइहालेँ साथीहरू। ल अब चाहिँ म तल जान्छु है। अब अघि जुन चाहिँ वासिङ मेसिनमा चलाएको थिएँ त्यो लुगालाई सुकाउनु पर्छ है। सुकाउनुको लागि यहाँ माथि आउँछु। यो सिँढीहरू त हिजो अस्ति दाजुले सफा गर्नुभएको थियो है। यो कालोहरू चाहिँ हतपत जाँदैन रहेछ। यहाँ सिँढी चाहिँ केमिकलले युज गर्दा गएको थियो, एकदम मजाले सफा भएको छ है। यहाँको र यहाँको एकदम मजाले गरिदिएको छ। टाइम त लाग्छै लाग्छ। अब चाहिँ म तल गएको कान्छी साथीहरू, मेरो वाइफले बोलाउँदैछ, खाना पाक्यो होला कि चाहिँ लुगा सुकाउनु पर्छ, लुगा पनि सुकाउनु पर्छ। अब खाना पनि पाक्यो होला साथीहरू। अञ्जली यता छु है म। ल साथी, मेरो वाइफले खाना खानु बोलाएको रहेछ। अब चाहिँ खाना खान गएको र उसलाई चाहिँ एक्टिङै लाग्छ, किनभने म जिस्किबस्छु नि त। तर अब यो चाहिँ भ्लगै हो भनेर उसलाई थाहा छैन क्या, किनभने म जिस्किबस्छु उसँग सधैँभरि है, त्यही भएर। ल साथीहरू, अब चाहिँ म खाजा खान्छु है। आँखाले पनि खाना खानु हुँदैछ खाजा है। हाम्रो प्यारो आँखीले खाना खानु हुँदैछ। खानुहोस् आँखी, मजाले खानुहोस्। ल अब मेरो पनि खाजा खान्छु। जो जसलाई पनि दादालाई पनि बोलाइहाल्यो मेरो वाइफले। अब खाना खाने हो साथीहरू। र यो चाहिँ यतिको वेदर अपडेट छ है साथीहरू। अब हेरौँ 12-13 घन्टा बाद जब वेदर म एकदमै राम्रो हुन्छ है, त्यति बेला चाहिँ फेरि म अपडेट गरेर म तपाईँलाई पठाउँछु। किनभने आजको अब वेदर अपडेटमा इन्टरनेटमा त देखाइरहेको छ 90%, तर अब खरसाङको वेदर, पहाडी वेदर चाहिँ यस्तो हुन्छ, एकछिनमै चेन्ज हुन्छ हावाले गर्दा केले गर्दाखेरि है। त्यही भएर म तपाईँहरूलाई वेदर राम्रो भएपछि चाहिँ अपडेट गर्छु है साथीहरू। So see you soon, take care,